हेलो, हामी चाहिँ आज पिकनिक जाँदैछौँ कर्णाली नदीको साइडमा। हामीले 3 दिन देउसी भैलो खेल्यौँ। अब चाहिँ हामी 8-10 जनाको ग्याङ चाहिँ हामी कर्णालीमा पिकनिक जाँदैछौँ। अब हामी सामान किन्न जाँदैछौँ।
ऊ सिमाल लिन्छ त्यहाँ जाँड बनाउँछन् कि। कति? 3 किलो होला।
हामी अब सामान किन्ने तयारीमा छौँ। बजार जान्छौँ, सामान किन्छौँ 3 जना गएर, अनि त्यसपछि हामी जान्छौँ पिकनिक। साँझ
साँझ हामी
हामी त पिकनिक जाने अहिले।
तरकारी
तरकारी किन्ने हो है। हामी चाहिँ अब सबै सामान किनेर रेडी भएर हामी पिकनिक जाने तयारीमा छौँ। यो ट्याक्सीमा हो हामी जाने। यो ट्याक्सी चाहिँ हाम्रै पिकनिक जाने सदस्यको हो।
ल अहिले त
यो ट्याक्सीमा जाँदैछौँ। टिकापुरको रेल लेखेको छ ट्याक्सीवालाले। यो भाइ हाम्रो
हेलो गाइस,
भाँडाकुँडा रेडी हुँदैछन्,
हेलो, आज हामी कर्णाली पार्क जाँदै कर्णाली जाँदैछौँ।
सब रेडी छन्।
दाजु
यो बाइक पनि जान्छ।
यो त समात्नु, अब यति रमाइलो हुन्छ होला गाइस।
ल हाम्रो चाहिँ टोली अगाडि बढ्दैछ।
फर्स्ट गीत बजाइराख्ने रमाइलो भयो। मलाई
किन यो बजै चाहिँ बिदाई गरेर बस्नु भएको छ माथि। ल हामी चाहिँ जाँदैछौँ पिकनिकमा। अब हाम्रो टोली अगाडि हिँडेको छ, अगाडि बढ्यो है टोली।
यिनीहरू बुढाबुढी मात्रै जाँदा यिनीहरू पोहोर साल तिनजना रह्यो भने कि अब केही भयो भने अझ घरमा मात्रै
आफूलाई
हामीले चाहिँ यहाँ पानी किन्यौँ 2 जार। अब पानी किनेर हाम्रो टोली अगाडि बढ्दैछ।
अब हामी
हामी 3 जना चाहिँ बाइकमा छौँ, अरू ट्याक्सीमा। र हामीले चाहिँ यहाँ कुखुरा किन्यौँ। अब हाम्रो टिकापुर बजारबाट अब सिधै निस्किन्छौँ, कतै नफर्किएर। ल हामी पनि जाउँ अब।
हामी चाहिँ पुगिसकेका छौँ। यो कर्णालीको छेउ हो, यो सानो कर्णाली हो, धेरै गहिरो छैन यहाँ। हाम्रो ट्याक्सी पनि आउँदैछ। ओ
आइरहेछ ट्याक्सी
ट्याक्सीमा धेरैजना बसेका छन्। अब हाम्रो चाहिँ यहाँ झरेर सामानहरू, ऊ यहाँबाट ट्याक्सी जाँदैन,
पसार पसार गरौँ।
ट्याक्सी आयो। ल यो बाटो अलिक खराब छ ट्याक्सीलाई,
त्यही रोके नि भयो भन्नु न।
नै यतै रोक्ने यहाँनिर शीतलमा।
तपाईँको शीतल मान्छेलाई
अब हामी चाहिँ यहाँबाट सिधा तल जान्छौँ। ऊ त्यो रुखहरू छन् त्यतैतिर
बनाउनु न उहाँहरूको
सामान बोकेर
माइक अन छ कि नै?
छ। ल अब यहाँ हो।
रोक्नु भयो।
ल आइसक्नुभयो पिकनिकवाला साथीहरू आइसक्नुभयो। ल हामी स्वागत गरौँ, ल उहाँहरूको स्वागत गरौँ। ल निस्किनुहोस्।
खोल्न जानिन।
टिकापुरको
खै यो खोल्नुहोस्।
रेल आयो। आज हाम्रो ज्येष्ठ नागरिक अङ्कल हुनुहुन्छ, स्पेसल गेस्ट।
हाम्रा बा वरिष्ठ वरिष्ठ
उहाँ चाहिँ यही पिकनिकको लागि भनेर कोलपुरबाट आइपुग्नुभयो, यति रमाइलो हुन्छ भनेर। ल सामान निकालौँ सामान। ल हाम्रो टोली अगाडि बढ्दैछ है, जारको पानीसहित अहिले बोक्ने हो पुरा। अगाडि टोली बढिसक्यो। मासुवाले यहाँ मासु बोक्नु भएको छ। ए टोली अगाडि बढ्यो। ल म पनि जारको पानी बोक्छु। ल मैले पानी बोकेँ। यो हाम्रो चाहिँ सामान आइसक्यो। यो सानो कर्णाली हो, सामान बोक्दैछ नि, सबैले काम गर्नुपर्छ यहाँ। ल यहाँ राखौ त्यहाँ। ल अरू पनि आउँदैछन्।
गर्दै दिदी हिँड्दै राखौँ दिदी। कहाँ है त उता काम छ त।
हेर्न सक्नुहुन्छ। ए यसरी तरेर पानी चाहिँ शीतल भएको कारणले त्यहाँ बस्ने निर्णय गऱ्यौँ हामीले। अब यहाँ चाहिँ अलिक गर्मी हुन्छ, यो त्यति गहिरो पनि छैन। सबै केटाकेटी ठुलो मान्छे सबैले नुहाउन सक्ने खालको यो सानो खोला छ। कर्णाली नदीको ब्रान्च हो यो।
कर्णाली नदीमा यहाँ जार बोकेर पारी तर्दै।
परसम्म चाहिँ पानी छैन, पुरा यो बालुवा बालुवाले भरिएको ठाउँ हो यो। हामी पुगिसकेका छौँ पिकनिक स्पटमा। यति धेरै सामान छ है।
बरु त्यो भित्रको के भन्छन् हाम्रो गुदी भन्छन्।
गुदी त हो त। हो, यसरी भिडियो हाम्रो सोल्टिना धेरै वर्षपछि भेट भयो।
10-11 वर्ष भयो हाम्रो भेट नभएको।
11 वर्ष
11 भन्दा बढी भयो सोल्टी।
धेरै वर्षपछिको भेट।
झन् हाम्रो चाहिँ भुटन बन्दैछ, भुटन तयार हुँदैछ। अनि त्यसपछि अब यहाँ अहिले तत्काललाई खानालाई यहाँ चटपटे बनिसक्यो। यो बाँड्ने क्रम जारी छ। यो नदीको साइडमा यस्तो रमाइलो
भगवान,
हामी काट्न गइरहेछौँ।
चटपटे, माछा मार्ने मान्छेहरू पनि आइसके।
माछा पनि तलबाट आइसकेछन् हाम्रो लागि।
हेर्नुहोस् हाम्रो टोली चटपटे खाँदैछ।
को खाने जाने
कस्तो छ?
बनाउने मान्छेलाई पनि देखाउन राम्रोसँग।
बनाउने दुईजना,
हामी खाने।
हामी खाने।
लु त खाना
आऊ तिमी सानो फुच्ची।
बाबु खाना।
चटनी हालिदिन्छु ल्याउनु।
चटपटे अङ्कल पनि खाँदै हुनुहुन्छ। कस्तो छ अङ्कल? ठिक छ भन्नुभयो, ठिकै होला त्यसो भने। यहाँ चाहिँ भाँडा धुने कार्यक्रम भइरहेछ। यी नानीहरू के गर्दैछ तिमीहरू? हँ,
हामी खेल्दै
धेरै टाढा नजानु है।
हामी आइबस्छौँ। अलि पछाडि आन, पछाडि आ भने।
ओ यहाँ भाँडा धुँदैछन्।
यी चटपट पनि खाँदै हो, यी चटपट चटपट पनि खाने हो।
अब भुटन बनाउँदैछौँ।
जुस त
अघि चटपटे खायौँ हामीले खाना।
म
अब भुटन
जुस त्यही छुट्यो अरे के, किन छोड्यो?
लगाइदियो त,
एउटा ह्यान्ड प्लस मेरो मुहामा भइरहेको छ।
ल यो चुडा खोल त।
ए लगाउ त, मेरो चस्मा लगाइदियो त,
छ
छ भनेदेखि
चस्मा
ल डढी गयो तल
पानी हालौँ?
हल्का पानी हाल त, यो साइडमा, यो साइडमा
मसला डढ्यो।
खतरा देखिरहेको छ यार भिडियोमा।
ए आऊ आऊ छिटो।
पाक्न त पनि पाकिसकेको छ।
तर कस्तो यो रगत है, यस्तो रगत पाइँदैन, म त जमेको पाइने होइन कि भनेको।
किन जमाएको मैले?
नाइ मैले म त्यस्तो गर्दैन।
फोटो खिच्ने अरे के, त्यही भएर नउठाऊ अरे।
ठाडो भएको मेरो ठाडो भात कोटे भाँडो खोइ
यहाँ यता हेर्नु। चिसो पनि हाल्नु तमासा आउँथ्यो।
मिक्सर
आमा त्यो पनि खोल्ने हो अहिले, म त त्यो मात्र।
I never really know what's going on. Look at me sometimes like all you want to do is run. Hear me out, hear me out. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. I'm losing almost all my energy. It's getting hard to talk to you, and I'm the only one who speaks. It's all the things you never show. There are the things I want to know. Secrets start in your heart so slow. But if you don't wanna tell me now, I guess I'll never know. Here we go, turning all the wrongs into rights. Here we go, you could take me there tonight. Whoa, this life is all we
हाम्रो चाहिँ पनिर बन्दैछ। एकजना शाकाहारी हुनुहुन्छ, एकजनाको लागि पनि राम्रो व्यवस्था हुन्छ यहाँ। ल आऊ पनिर बनाऊ, को छ? यो पनिर खाने मान्छे आफै पनिर बनाउँदैछन्।
घाममा बस्नु।
जाने बेला यत्तिकै
कुन?
ए पर्व उता हेर,
मेची
उता देखाइदियो अरे।
मेची
ल शाकाहारी चाहिँ आफै यो पनिर बनाउँदैछन्। सबै कुराहरू छ। टमाटर हाल्ने न? ल टमाटर काटिदिनु न, टमाटर काटिदिनु पहिला, यहाँ हाल्ने काटिदिनु अनि आनन्द हुन्छ। ल कस्तो बनाउनुहुन्छ हामीलाई पनि चखाउनुहुन्छ उहाँले।
I can't stay if you can't let it go. I never really know what's going on. And even when you're next to me, I feel like you.
हाम्रो अब भुटनपछि चाहिँ यहाँ पुलाउ र तरकारी बन्दैछ, यसपछि मासु बन्छ।
ए अचार अचार
अचार बनाउँदै हुनुहुन्छ यता। यहाँ चाहिँ कस्तो भयो सेफ चाख्दै हुनुहुन्छ,
यहाँ आलु खाँदैछन् खाँदैछन्।
चाख्दै हुनुहुन्छ उहाँ सेफ हो के आजको।
ज्वरो आयो तिमीलाई? ज्वरो आयो? हो, नुहाएर?
आयु तिमी उता बस
हो।
ऊ आमासँग बस, ऊ आमासँग।
हाम्रो लगभग अब पुलाउ पाकिसकेको छ। यो हो, अब अचारको तयारी हुँदैछ। यहाँ तेल तात्दैछ अचारको लागि है। अनि अचारको लागि सबै कुराहरू रेडी छ। बन्दा काटिसकेको छैन?
बन्दा काट्न पर्दैन, धेरै हुन्छ, धेरै जान्छ।
हो ल ठिक छ, यो खेर जान्छ भन्नुभयो उहाँ सेफले, त्यो कुरा मान्नै पऱ्यो होइन। यहाँ तयार छन् खाने, भोकाकी छन्, केही खाएको छैनन् बिहानदेखि। ओहो, अचार देखा बन्यो भनेर अचार चाख्ने सेफहरूको भिडियो बनायो,
मासु पाक्दैछ हाम्रो, अचार पाक्यो,
पोखरा अरे हामी एलकेजीमा घुम्न गएको थियौँ, अरे पोखरा कस्तो यो तँले घुम्न किन आएर
अचार चाख्दै हुनुहुन्छ यहाँ।
कालो बनाइदिनु।
त्यहीबाट तिमी जानु जान्दिनौ क्या म काठतिर।
किन लाग्दो अरे कति मान्छे उनीहरूलाई।
ल अब हाम्रो चाहिँ मासु पाक्ने क्रममा छ, अचार पाकिसक्यो, पुलाउ पाकिसक्यो, तरकारी पाकिसक्यो। अब अन्तिम यो उ गरौँ न, चाखौँ न दिदी, चाख्नु त, नुन लाग्यो कि नै? ल हाम्रो चाहिँ पिकनिक सकिएको छ, हामी चाहिँ अब जाँदैछौँ। ल यता आऊ, यता आऊ। ल तिमी बोक्छौ, बोक। हो, हाम्रो पिकनिक सकिसकेको छ यो जङ्गलमा है, यो जङ्गलको साइडमा धेरै रमाइलो भयो। हाम्रो बाइक र ट्याक्सी उता प्रतीक्षामा छन् हाम्रो। ए।